नमस्कार, म कृष्ण छेत्री। म यतिखेर मेरो बर्थ प्लेस चालिसेटोला दानसिङमा अवस्थित झाँक्री थानमा छु र अहिले म एक्चुअल म जन्मिएको ठाउँ देखाउन गइरहेको छु। माथि उपल्लो दानसिङ, जहाँ एकदम झाडीले छेकिरहेको छ र यतापट्टि हाम्रो हिमालहरू, धौलागिरी, सम्भवतः धौलागिरी होला है, र यो हटिया बजार लगायत घुम्टे पनि हामीले यहाँ देख्न सक्छौँ। एकदम राम्रो भ्यू पोइन्ट भएको ठाउँ हो यो झाँक्री थान है। र यतापट्टि बायाँ साइडमा रिगा, सर यता घुमाउनुहोस् त, रिगा। र यतिखेर मसँग हुनुहुन्छ जापानबाट आउनुभएको मेरो साथी धर्मेन्द्र मल्ल हुनुहुन्छ र हामी अहिले हाम्रो गाउँ घुम्ने क्रममा छौँ र अहिले म यहाँ मन्दिर झाँक्रीको थान पनि देखाउन गइरहेको छु। सर, भर्खरै मैले अवगत गराएँ, यो हाम्रो झाँक्रीको थान परापूर्व कालदेखि नै हाम्रो पुर्खाहरूले पुज्दै आएको झाँक्रीको मन्दिर थान रहेको छ र यहाँ एकदमै यहाँ मागेको भक्कलहरू पुरा हुने गर्छन् र म्याक्सिमम् पूजाआजाहरू गरिने गरिन्छ हर साल हामीले समुदायले पनि र बाहिरको मान्छेहरूले पनि। र त्यो पारीको डाँडा नेटा ज्यामिरीको माथि नेटा, त्यसको पछाडि ब्यागमा गयौँ भने हामी अझै सुन्दर ठाउँ छालेपोखरा देख्न सक्छौँ। गर्दै त्यहाँ गजुङको हाम्रो फ्ल्याट रहेको छ, एउटा एयरपोर्ट बन्ने जस्तो जग्गा रहेको छ यतापट्टि र उता बर्याङ गाउँपालिका। र हामी अब यताको साइडमा गयौँ भने हटिया लगायत गाजा तह घुम्टे देख्न सक्छौँ र हटियाबाट एकदम नजिक रहेको क्याम्प फायर र एउटा टुरिज्म सेक्टरको लागि कोही आएर यहाँ राति क्याम्पिङ गर्न चाहनुहुन्छ भने एकदम सुइटेबल जग्गा रहेको छ। यो फ्ल्याट जग्गा लाइक मिनी एयरपोर्ट या हेलिप्याड नेक्स्ट जेनेरेसनको लागि एकदमै राम्रो रहेको छ र यो जग्गा प्राइभेट हो, हाम्रो सोमनाथ शर्माज्यूको हो। र हामीले अहिले सोच्दैछौँ भविष्यमा यहाँ मान्छेको बसोबास बसालेर जति पनि यहाँदेखि माइग्रेसन भएर चितवन लगायतका सहरहरूमा जानुभएको छ उहाँलाई ब्याक टु भिलेज गराएर यहाँ रिसेटलमेन्ट गराएर एकदम रेसिडेन्टल एकदम सुइटेबल जग्गा रहेको छ। यो मन्दिर देख्न सक्छौँ हामीले यहाँ हाम्रो रैथाने देवता झाँक्रीको यहाँ मैले भर्खर दर्शन गर्न पाएँ भगवान्लाई है। एकदमै यता हाम्रो इन्द्रमणि चालिसेको घर रहेको छ। यता हाम्रो यी कुखुराहरू उडिरहेका छन् अहिले, हेर्न देख्न सक्छौँ। यस्तो नेचुरल छ यहाँ र प्रशस्त पानीको सोर्सहरू रहेको र हाम्रो त्यो मालिका, यो वाटर रिसोर्स हाम्रो उहाँ छ, यो मालिका है, उहाँदेखि आउँछ एकदम चिसो पानी। यी पाइप यहाँ देख्न सक्छौँ प्रचुर मात्रामा। चरा हेर्नु त, हिमालयन बर्ड, ओहो हो, सुन्तला खेती रहेको यहाँ हामी ज्यामिरी पनि देख्न सक्छौँ है।